ह्या छोडिदेऊ।
खल्ली बल्ली।
एउटा आउँछ अर्को जान्छ, कस्तो यो चलन। एक दिन सबै पर्नुपर्छ मरणको शरण। बाँचुन्जेली जिन्दगीमा नाचौँ गाउँ रमाउँ, घर परिवार बा आमालाई धेरै खुसी बनाऊ। भेट हुँदा साथीसँग गरौँ हल्ली चल्ली, केही भइहाल्यो भने ह्या छोडिदेऊ।
खल्ली बल्ली।
दुई दिने यो जिन्दगीमा मरिलानु के छ, रमाउनु सक्नुपर्छ त्यसमै आफूसँग जे छ। पढ पढ बाबु नानी पढ्नुपर्छ अहिले, पढेन भने भाग्यलाई दोष दिन्छौँ जहिले।
अनि तिमी त फर्केको रहेन रहेछौ त।
जबसम्म समस्याको हल हुँदैन तबसम्म म यहीँ बस्छु।
मलाई तिम्रो कहानी गाउँलेहरूले सुनाइसके। जाम त्यहाँ बसेर गफ गरौँ। तिम्रो कहानी मैले पनि सुनिसकेँ। चिन्ता नगर, सत्यको जहिले पनि जित हुन्छ। दाइले तिमीलाई खोज्दै अवश्य आउनुहुन्छ।
दाइलाई म धेरै माया गर्छु, दाइ बिना म एक्लै बस्न सक्दिनँ।
चिन्ता नगर, मेरो मनले भनिसकेको छ, तिम्रो दाइ आइसक्नुभयो गाउँमा। तिमीहरू दुईजनालाई एक गर्ने मेरो जिम्मेवारी हो।
म तिमीलाई कसरी धन्यवाद भनौँ? ए चेलीबेटी बेच्ने चोर गाउँमा पसिसकेको छ। यो त सबैभन्दा ठुलो भाइरस चेलीबेटी बेच्ने मान्छे हो। अब यसलाई समयमा ठिक पार्नुपर्छ। यसले त मेरो गर्लफ्रेन्डलाई पनि छोडेन। अब बेलैमा बुद्धि पुर्याएन भने खतरा हुन्छ। पर्खी, तँसँग त म पछि बदला लिन्छु। मलाई पक।
गाउँ त पत्ता लाग्यो, अब यत्रो गाउँमा मेरो साथीलाई खोज्नु चाहिँ कहाँ? रिसाएर कहाँ चाहिँ गएको होला त्यो? भाइ, म यो गाउँमा नयाँ हो होइन, मलाई एउटा सहयोग गर्नु पर्यो।
सहयोग
मैले यहाँ मेरो साथी खोज्दै आएको, कहाँ बस्छ होला थाहा छ? एउटा भाइ त्यस धेरै दुखी थियो। के सोचेको भाइ त्यस्तो?
केही तपाईँको साथी बुन्डे बुन्डे सेतो कलरको थियो,
हो हो त्यही हो,
सर्ट र प्यान्ट लगाएको होइन?
हो हो त्यही हो। तिमीले दिएको छ भने प्लिज भन न, म तिम्रो लागि हात जोड्छु।
उसलाई किन खोज्दै आउनुभएको त?
यो कहानी धेरै लामो छ, यो सबै मैले गर्दा भएको। आजभन्दा एक हप्ता पहिले साथी र म सँगै थियौँ। मलाई एक दिन रिस उठ्यो। उसले पैसा कहिले ल्याउँदैन थियो, ल्याए पनि थोरै पैसा ल्याउँथ्यो। त्यही कारणले मैले रिसले उसलाई घरबाट निकालिदिएँ। र साथी नहुँदाको पीडा मैले बल्ल थाहा पाएँ। साथी नहुँदा केही काम गर्न मन लाग्दैन रहेछ। मैले ल्याएर कमाएको पैसा पनि साथी बिना अधुरो लाग्न थाल्यो। त्यही भएर आज म उसको खोजीमा आएको छु र अब जे हुन्छ म उसलाई मेरो साथमै लिएर जान्छु।
त्यो त तपाईँको बारेमा नराम्रो कुरा भनेको थियो।
के भन्यो र मेरो साथीले त्यस्तो?
त्यसले त तपाईँलाई फटा, चोर, डाका भन्दै थियो।
रिस उठ्यो होला नि त, आखिर म चोरै नै हो, उसलाई रिस उठेर भनेको होला।
होइन, उसले त तपाईँलाई नोकर बनाएर राखेको थियो अरे। उसले त तपाईँलाई काम पनि गराउँथ्यो अरे। उसले त तपाईँलाई मार्ने प्लान समेत बनाएको थियो अरे। उसले त नोकर बनाएर राख्ने सोचमा थियो अरे। घरबाट निकालेपछि सबै चकनाचुर भयो प्लान भन्दै थियो। यदि त्यसले ननिकालेको भए म त्यो घरको राजा भएर बस्दै भन्दै थियो। त्यो त कुकुर हो कुकुर भन्दै थियो।
त्यसले त्यसोमा त भन्ने मलाई विश्वास लागेको छैन। के यो कुरा साँचो हो?
साँचो नै हो, आफ्नै आँखाले देखेपछि मात्रै मान्छेलाई विश्वास लाग्छ।
मैले सोच्न पनि सकेको थिइनँ मेरो साथी यति धेरै गद्दारी निस्किन्छ भनेर। धन्यवाद भाइ, तिमीले मेरो बेलैमा आँखा उघार्यौ। अब म दिमाग लगाएर काम गर्छु। मैले चाहिँ साथीलाई मेरै गल्ती भनेर खोज्न आएको, तर त्यसले यो गाउँमा आएर गाउँलेलाई नराम्रो कुरा लगाएछ। यसको परिणाम नराम्रो हुन्छ।
तिनीहरूबिच झगडा जरो लाग्ने भयो। साला चेलीबेटी बेच्नेहरू मेरो गर्लफ्रेन्डलाई त झन्डै उडाइदिएको थियो नि।
शिवरात्रि लागिएछ, यति नगए के गर्नु?
ए बा, तपाईँको घरमा यति वर्ष पछाडि आएको छु, मिठो मसिनो खुवाउनु न।
तँलाई त के को मिठो मसिनो खानु त?
खुवाउनु नि यसो मासु। ए बा, म तपाईँको घरमा आएदेखि चन्दनी देखेकै छुइनँ त।
चन्दन भनेको परेन्दास हो, गयो चल्न। शिवरात्रि लागेको बेलामा म त नआइज भन्थेँ, किन आएस् त? गुन्द्रुकको ढिँडो खान आएको, ततै खाइबस्। मलाई त शिवरात्रि लागिएछ, जा चन्नासँग पढ्न।
त्यो त कुकुर हो कुकुर भन्दै थियो। त्यो त कुकुर हो कुकुर भन्दै थियो। होइन, उसले त तपाईँलाई नोकर बनाएर राखेको थियो अरे। उसले त तपाईँलाई काम पनि गराउँथ्यो अरे। उसले त तपाईँलाई मार्ने प्लान समेत बनाएको थियो अरे। उसले त नोकर बनाएर राख्ने सोचमा थियो अरे।
साला, मैले त्यसको के खाइदिएको थिएँ? म साथी भनेर आएँ त्यसको लागि यस गाउँमा, तर त्यसले यतिसम्म गर्ला। छि! साथी, तैँले यो के गरिस्? मैले तँलाई यत्रो हुँदादेखि पालेको, तैँले मेरो एउटै रिसमा सबै सखा पार्दिस्। तँलाई मैले मुटुको टुक्रा बनाएर राखेको थिएँ, तर तैँले घिनौना काम गरिस्, कुकुरले नगर्ने काम गरिस्। म तँलाई कहिले पनि माफ गर्ने छैन।
ए बा, मैले भनेको थिएँ नि धेरै चुरोट नखानु।
चुप, म खाऊँ कि नखाऊँ? तँलाई के हुन्छ मैले नखाए नखाए भए पनि शिवरात्रि लागेछ, जहिले पनि खाइहाल्छ नि।
ए बा, शिवजीले विष पनि खानु भएको थियो, तपाईँले खान सक्नुहुन्छ?
चुप, शिवरात्रिको दिन आएर डिस्टर्ब गर्छस्? तँभन्दा त मेरो चन्दन छोरै ठिक छ।
त्यो दारी कत्रो पाल्नु भएको काट्नु नि गएर।
यो कति बोलेको आज मेरो आधा बेसस। के बोलेको? मेरो आधा बेसस।
आज यो बुढोलाई ल्याङ्गै गर्नु पर्यो भयो। ओ बुढो, के छ तेरो हल्ली चल्ली?
के भनिस्? तँ मलाई बुढो देखिस्? अहिलेको जमाना पनि म जस्तो ह्यान्डसम ह्यान्डसम भेटिँदैन।
साले सुड्डो धेरै बोल्छस्।
त मेरो घरमा आए मलाई हेर्नु खोज्छस्? तँलाई घरबाट नै निकालिदिन्छु।
तेरो छोरा चन्दने पनि छैन, तँलाई नै निकालिदिन्छु।
के भन्छ है? मेरो पावर छैन भनेको। आज शिवरात्रिको दिन डह्रो पावर छ।
साले सुड्डो, तेरो पावर म निकाल्छु।
आइया आइया, मेरो खुट्टा दुख्यो।
साले सुड्डो, देखिस् मेरो पावर? तँलाई तेरो चन्दने छोराले पनि बचाउन सक्दैन। निक्ली घरबाट, निक्ली घरबाट।
आइया आइया,
अय्या,
साला फुच्चे मेरो घरमा मलाई सानो देखाउँछस्?
No, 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 no.
यस्तो कस्तो मान्छे हो मेरो घरमा।
केटाहरू, तिमीहरूले एउटा मेरो काम गरिदिनु पर्यो।
कस्तो काम भन्नुहोस् न।
तिमीहरूलाई म भने जति पैसा दिन्छु, तिमीहरूले तर यो काम गर्नुपर्छ।
त्यस्तो के के काम हो र भन्नु?
हाम्रो गाउँमा चेलीबेटी चोर घुसेको रहेछ। चेलीबेटी बेच्ने चोर आएको रहेछ, त्यसलाई ठिक लाउनु छ। तिमीहरूले तर यसमा मलाई साथ दिनु पर्यो।
त्यो त राम्रो काम हो नि, हामी साथ दिन्छौँ। अनि चोरलाई देखेको हो तसले?
छ मैले देखेको, त्यसले मेरो गर्लफ्रेन्डलाई उडाउन आँट्दैछ।
जसरी भन्छ।
जसरी हुन्छ यो काम छिटोभन्दा छिटो गर्नुपर्छ। साला चेलीबेटी चोर, अब देख्छस् तेरो बिहे। हाम्रो अड्डामा।
आइया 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 आइया
बा, तपाईँले के भयो?
आइया। बाबु, मेरो साह्रै घाँटी दुखिरहेछ।
के गर्नुभयो त बा, तपाईँले त्यस्तो गर्नुभयो?
अलिकति शिवरात्रि बनाऊँ भनेर चुरोट खाएको थिएँ, घाँटीमै असर गरेछ।
हेर, बालाई छोडेर गएको, बाको हालत त्यस्तो भएछ। बा, शिवरात्रि आउने बित्तिकै गाँजा भाङ खाने होइन त। शिवरात्रिको शिव भगवान्को भजन गाउनु पर्छ, प्रसादी खानुपर्छ, त आफ्नो शरीरलाई हानि गर्छ। बा, तपाईँ चिन्ता नगर्नु, म तपाईँलाई तातो पानी तताएर दिन्छु। अबको शिवरात्रिमा यस्तो चिज कहिले नखानु।
बाबु, बल्ल थाहा भयो मलाई यस्तो चिज खानु हुँदैन भनेर।
म नदेखिनी।
म यहाँ आफ्नो गल्तीको माफी माग्न आएको थिएँ। आफ्नै साथीले म माथि विश्वासघात गर्यो र म यहाँबाट फर्किन चाहन्छु। मलाई यस गाउँमा बस्नु छैन।
तपाईँले कसको बारेमा भन्नुभएको?
मैले मेरै साथी सिकुमको बारेमा भने, त्यो एकदमै निज रहेछ, घमण्डी रहेछ। मैले एउटा सानो रिसमा त्यसलाई घरबाट निकालेको थिएँ, तर त्यसले मेरो बारेमा अनेक थरी कुरा भन्यो। म कुकुर रे, म त्यसको लागि चोर डाका। त्यसले त्योभन्दा पनि सहन्थ्यो, तर त्यसले मलाई म मरेको भए हुन्थ्यो, त्यसले मलाई नोकर बनाएर राख्छु, यस्तो अनेक थरी कुरा लायो। त्यसलाई म छोड्दिनँ र मलाई त्यसको अनुहार पनि हेर्नु छैन। म यो गाउँ छोडेर अहिले नै जान्छु।
तपाईँलाई कसले नराम्रो कुरा सुनाइदिएछ? उसले त तपाईँको बारेमा सधैँ राम्रो मात्रै बोल्यो। उसले तपाईँलाई एकदमै माया गर्छ। ऊ तपाईँ आउनुहुन्छ भनेर आशमा बसिरहेछ।
के तिमीले कुरा साँच्ची नै भनेको? मलाई विश्वासै लागेको छैन।
तपाईँले सही सुन्नुभयो। तपाईँलाई कसले भट्काएको हुनसक्छ। तपाईँहरू साथीबिच झगडा लगाइदिन सकेको हुन्छ।
तपाईँले मलाई समयमा आएर सबै कुरा भनिदिनु भयो, त्यसको लागि धन्यवाद। अब तेरो हुन्छ अन्त्य। तैँले मलाई साथीबाट अलग गर्न खोजिस्, अब म तँलाई अलग गर्छु र मेरो साथीलाई यहाँबाट लिएरै जान्छु। म आउँदैछु, म आउँदैछु।
सबै आफ्नो आफ्नो पोजिसनमा बस। छोड्दे मलाई ठाकुर। पनौती धेरै हल्ला गर्छ, आज तेरो अन्तिम क्रिया हुन्छ खाल्डोमा गाडेर। ओ भाइ, तेरो हिम्मत कसरी भयो हाम्रो अड्डामा आउने?
कहिले पनि मुसाको हुलमा आउन डर लाग्दैन र आज यो सिंहले तिमीहरू मुसाहरूलाई चकनाचुर पारिदिन्छ। सिंहले हान्न थालेपछि मुसा आफै दुलोभित्र पस्छ। मेरो साथीलाई यहाँबाट म लिएरै जान्छु।
मेरो एउटा केटालाई त छोरा देखा, के ठुलो कुरा गर्छ।
होइन, आज तेरो यो हुललाई नै खतम गरिदिन्छु।
एकजना गएर यसको बोली बन्द गर्दे।
आमाको दुध खाएको छस् भने सबैलाई निकाल। ल भाइ।
मबाट जे जस्तो गल्ती भयो एकचोटि चाहिँ मलाई माफ गरिदियो यार। धेरै उठेको थियो, रिसको आवेगमा आएर आज सबै यत्रो ठुलो घटना घटेको। अबदेखि म तिमीलाई कहिले पनि एक्लो छोड्ने छैन।
सरी दाइ, मैले पनि घरबाट निस्केर हिँड्नुपर्ने हुन्छ।
अब जे भयो त्यो सबै कुरालाई नजरअन्दाज गरेर एकचोटि माफी माग्न सक्छौ। आज यो निश्चलको बच्चालाई म यहाँबाट
एकछिन, उसलाई केही पनि नगर्नु।
किन नगर्नु, झगडा लगाएको छ र आज यसलाई यहाँबाट हटाएर मात्रै जान्छु।
उसले तपाईँहरूलाई चेलीबेटी बेच्ने मान्छे सम्झेको थियो। छोडिदिनु, उसलाई केही पनि नगर्नु, म उसलाई सम्झाउँछु।
हो दाइ, तपाईँलाई मेरो कसम, उसले एकचोटि छोडिदिनु।
हुन्छ साथी, यदि तिमी भन्छौ भने यसलाई म एकचोटि छोडिदिन्छु। जा हेर केटाहरू, नेपालमा रोजगारीको अवसर छ, सबैजना रोजगारी गर। यसरी गुन्डा भएर हिँडेर मान्छेहरूको अगाडि नराम्रो नबन। सबैजनाले केही काम गर, रोजगारी बनाऊ, एउटा एउटा काम गरेर खाने सिप बनाऊ र आफ्नो पनि घरजम गरेर बस। यसरी गुन्डा भएर चल्दैन। भएपछि एकताको साथ काम गर्नुपर्छ, कसैलाई छेडछाड गर्नु हुँदैन। सबैजना तयार हो भने तयार हो भन्ने, तयार हो।